यतिबेला चिनिया राष्ट्रपति सी जिङपिङ सार्वजनिक जीवनबाट गायब भएका छन्। उनका सबैभन्दा निकट मानिएका वफादार राजनीतिज्ञ र शक्तिशाली सैन्य जनरलहरू एकपछि अर्को गर्दै या त पदमुक्त भएका छन् या रहस्यमय ढङ्गले मारिएका छन्। चीनमा भएको भीषण शक्ति सङ्घर्षको यो अप्रत्याशित घटनाले विश्वभर तरङ्ग पैदा गरेको छ। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, आखिर विश्वकै शक्तिशाली नेता जसलाई चीनमा आजीवन राष्ट्रपतिको ग्यारेन्टी गरिएको थियो, त्यस्तो व्यक्ति एकाएक कसरी सार्वजनिक जीवनबाट गायब भए? के सी जिङपिङ साँच्चै बिरामी छन् अथवा उनलाई चिनिया कम्युनिस्ट पार्टी सीसीपी भित्र कैद गरिएको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यही रहस्यमय घटनाक्रम र यसको पछाडिका सम्भावित कारणहरूको बारेमा गहिरो विश्लेषण गर्नेछौँ। चीनका राष्ट्रपति सी जिङपिङ पछिल्लो केही हप्तादेखि विशेष ठूला कार्यक्रमहरूमा अनुपस्थित हुँदै गएका छन्। उनको यो अनुपस्थितिले चिनिया राजनीतिमा केही गम्भीर घटना घटेको स्पष्ट सङ्केत गर्दछ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण घटना त बेजिङको ग्रेट वाल अफ the पिपुलमा देखिएको छ, जहाँ विगत 66 वर्षदेखि चीन भ्रमणमा आउने हरेक विदेशी पाहुनालाई राष्ट्रपतिले भेट्ने परम्परा थियो। तर 21 मे पछि यो परम्परा तोडियो र त्यहाँ पुगेका विशिष्ट व्यक्तिहरूलाई सीको सट्टा पार्टीका अन्य नेताहरूले स्वागत गरेका छन्। यसका साथै चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको महत्त्वपूर्ण मासिक बैठक पनि मे महिनामा अचानक रद्द गरियो, जसले शङ्कालाई थप बलियो बनाएको छ, किनकि यसअघिको बैठकमा सीलाई पदबाट हटाउने चर्चा भएको अपुष्ट खबर बाहिरिएको थियो। त्यति मात्र होइन, उनको नियन्त्रणको प्रतीक मानिने सरकारी मुखपत्र पिपुल्स डेलीको पहिलो पृष्ठबाट उनको तस्बिर नै गायब भएको छ, जुन उनको 12 वर्षे शासनकालमा कहिल्यै भएको थिएन। चिनिया राजनीतिक पदानुक्रमको शीर्ष स्थानमा रहने व्यक्ति हुन् सी जिङपिङ। अन्तर्राष्ट्रिय मामिलामा उनी चिनिया राष्ट्रप्रमुख र आन्तरिक रूपमा उनी जनवादी गणतन्त्र चीनका सर्वोच्च नेता हुन्। सीको शक्ति तीन पदहरू धारण गरेर आउँछ। उनी जनवादी गणतन्त्रका राज्य अध्यक्ष, केन्द्रीय सैन्य आयोगका अध्यक्ष र चिनिया कम्युनिस्ट पार्टीका महासचिव हुन्। यीमध्ये महासचिवको पद नै सबैभन्दा महत्त्वपूर्ण हो, किनभने चीनको राज्य प्रणाली कम्युनिस्ट पार्टीले नेतृत्व गर्छ र सरकारले कार्यान्वयन गर्छ भन्ने सिद्धान्तमा आधारित छ। सीसीपी र यसको नेतृत्वले देशको दिशा तय गर्छ र सरकारी संस्थाहरूले त्यसलाई कार्यान्वयन गर्छन्। यति शक्तिशाली व्यक्ति 21 मे 2025 देखि रहस्यमय ढङ्गले सार्वजनिक मञ्चबाट हराएका छन्। रोचक कुरा त ब्रिक्सका मुख्य तीन सूत्रधारमध्ये एक सी जिङपिङ 6 जुलाई 2025मा ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न 17औं ब्रिक्स शिखर सम्मेलनमा अनुपस्थित हुन पुगे। हुन त यसपटकको ब्रिक्स सम्मेलनमा सी मात्र होइन, इरानका तर्फबाट आयतुल्लाह अली खोमेनी र रुसका तर्फबाट भ्लादिमिर पुटिन पनि अनुपस्थित रहे। यतिबेला इरान इजरायल युद्धमा छ भने यता पुटिन पनि युक्रेन युद्धमा छन्। उनीहरू ब्रिक्स सम्मेलनमा अनुपस्थित हुनुलाई स्वाभाविक नै मान्न सकिन्छ, तर चीन यतिबेला कुनै द्वन्द्वमा छैन। तर पनि राष्ट्रपति सी किन ब्रिक्सको 17औं ब्रिक्स शिखर सम्मेलनमा अनुपस्थित हुन पुगे त? यो प्रश्नले यतिबेला अन्तर्राष्ट्रिय जगतमा ठूलो तरङ्ग पैदा गरेको छ। यो आफैमा एउटा अभूतपूर्व घटना थियो, किनकि सी वा उनीभन्दा अघिका कुनै पनि चिनिया राष्ट्रपतिले ब्रिक्स जस्तो महत्त्वपूर्ण मञ्चलाई कहिल्यै छुटाएका थिएनन्। तर यो घटना एउटा सुरुवात मात्र थियो। चिनिया सरकारी मिडियामा उनको कुनै चर्चा भएन, कुनै तस्बिर छापिएन। वास्तवमा यतिबेला चीनमा अवश्य नै केही भइरहेको छ भन्ने शङ्का पछिल्ला केही घटनाक्रमहरूले पुष्टि गर्छन्। सन् 2023को सेप्टेम्बरमा भारतको राजधानी नयाँ दिल्लीमा भएको G20को शिखर सम्मेलनमा पनि सी जिङपिङ अनुपस्थित रहेका थिए। यसपटकको 17औं ब्रिक्स सम्मेलनमा भएको अनुपस्थितिले यो शङ्कालाई अझै रहस्यमय बनाएको छ। त्यसो त डोनाल्ड ट्रम्पले उनलाई 20 जनवरीमा आफ्नो उद्घाटन समारोहमा गेस्ट अफ अनरको रूपमा बोलाएका थिए, तर सी जिङपिङ उक्त समारोहमा पनि गएनन्। हामीमध्ये धेरैले सोचिरहेका थियौँ कि चीनका राष्ट्रपति सी जिङपिङ विशेष कार्यक्रमहरूलाई अवज्ञा गरिरहेका छन्, तर यथार्थमा विगत 2 वर्षदेखि चीनको राजनीतिमा निकै उथलपुथल भइरहेको थियो, जसले गर्दा राष्ट्रपति सीले धेरै महत्त्वपूर्ण कार्यक्रमहरू छुटाइरहेका थिए। सायद तपाईलाई जिज्ञासा लाग्न सक्छ, विश्वको सबैभन्दा शक्तिशाली नेता जसलाई चीनमा आजीवन राष्ट्रपति घोषणा गरिएको थियो, त्यस्तो व्यक्ति सी जिङपिङ के साँच्चै उनी बिरामी भएका हुन् अथवा उनलाई गायब पारिएको हो?
आखिर सी जिङपिङ कहाँ गए त भन्ने प्रश्नको सीधा जवाफ उनको गम्भीर स्वास्थ्य अवस्थालाई अनुमान लगाउन सकिन्छ। यतिबेला सी गम्भीर रूपमा बिरामी भएको र उनले आफ्नो पद सम्हाल्न नसकेको हुँदा उनी केही आराम गरिरहेको हुन सक्छ भन्ने अनुमान गरिन्छ। 9 जुन 2025मा रुसी विदेशी गुप्तचर सेवाले आफ्नो सरकारलाई बुझाएको एक रिपोर्टमा सीलाई बारम्बार हृदयघात भइरहेको र उनको स्वास्थ्य गम्भीर अवस्थामा रहेको उल्लेख थियो। न्युयोर्क पोस्टले पनि सीको बिग्रदो स्वास्थ्यका कारण उनले अगस्त 2025मा हुने सीसीपीको बैठकमा राजीनामा दिने दावी गरेको थियो। त्यसो त चीनको राजनीतिक इतिहासमा जब कुनै सर्वोच्च नेताको स्वास्थ्य अवस्था गम्भीर हुन्छ, तब उसलाई तत्काल पदबाट नहटाई बिस्तारै राजनीतिक प्रभाव कम गर्दै जनताको नजरमा अप्रासंगिक बनाइन्छ। यस्तो घटना नेता देङ सियाओपिङको साथमा पनि भएको थियो। जब देङ बिरामी परे तब उनलाई पनि सीलाई जस्तै बिस्तारै सार्वजनिक नजरबाट हटाइएको थियो। यसको मतलब चीनमा जब सत्ता परिवर्तनको समय आउँछ तब कुनै ठूलो नेतालाई पदबाट हटाएको तत्काल सार्वजनिक गरिँदैन। चीनमा संस्थाहरूको ठूलो सम्मान हुन्छ र नेता आफैमा एक जीवित संस्था हुन्। त्यसैले उनको अपमान गर्ने, बर्खास्त गर्ने वा जेल हाल्ने काम चीनमा हुँदैन। चीनमा उनीहरूलाई बिस्तारै अप्रासंगिक बनाइन्छ। उनलाई सङ्केतहरू मिल्न थाल्छन् कि अब उनको कुर्सी र उनको सम्बन्ध अप्रासंगिक भइसकेको छ र चीनमा अहिले त्यस्तै भइरहेको हुन सक्ने अनुमान गरिन्छ। तर यदि सी जिङपिङको शैली हेर्ने हो भने उनी यतिबेला गम्भीर बिरामी भएका होइनन्, बरु चीनमा राजनीतिक कु भएको अनुमान गर्न सकिन्छ। सन् 2013मा राष्ट्रपति बनेपछि सीले चीनको शक्ति संरचनालाई पुरै परिवर्तन गरेका थिए, जसको पहिलो कदम थियो शक्तिलाई पूर्ण रूपमा केन्द्रीकृत गर्नु। उनले देङ सियाओपिङको समयदेखि चल्दै आएको सामूहिक नेतृत्वको प्रणालीलाई अन्त्य गरे, जहाँ राष्ट्रपतिले महत्त्वपूर्ण निर्णयहरूका लागि पार्टीका अन्य शीर्ष नेताहरूसँग परामर्श गर्नुपर्थ्यो। यो प्रणालीलाई भत्काएर उनले सबै निर्णायक शक्ति आफ्नो हातमा लिए। उनले आफ्नो पकडलाई थप बलियो बनाउन चीनको सबैभन्दा शक्तिशाली निकाय पोलिटब्युरो स्थायी समितिदेखि लिएर केन्द्रीय सैन्य आयोगसम्मका सबै महत्त्वपूर्ण पदहरूमा आफ्ना वफादारहरूलाई मात्र नियुक्त गरे। यसका साथै शक्ति सुदृढ गर्ने क्रममा उनले भ्रष्टाचार विरोधी अभियानको नाममा आफ्ना विरोधीहरूलाई निर्ममतापूर्वक पन्छाए। उनको कार्यकालमा 13 लाखभन्दा बढी सीसीपी अधिकारीहरूलाई पदबाट हटाइयो, जसमा 170 जना मन्त्री र उपमन्त्री स्तरका नेताहरू समेत थिए। उनीहरूलाई या त जेल हालियो या बाटोबाट हटाइयो, जसले गर्दा उनले पार्टीभित्र अनगिन्ती दुश्मनहरू बनाए। वफादारहरूको पतन, सीका खम्बाहरू एक एक गर्दै ढले। यतिबेला सी जिङपिङलाई कमजोर बनाउने अभियानको सबैभन्दा डरलाग्दो पक्ष उनका सबैभन्दा वफादार र शक्तिशाली सहकर्मीहरूलाई निशाना बनाइनु हो। जो सीका शक्ति स्तम्भ थिए उनीहरूलाई एक एक गरेर बाटोबाट हटाइँदैछ। यसको सबैभन्दा ठूलो उदाहरण जनरल सु चिलियाङ हुन्, जो चिनिया केन्द्रीय सैन्य आयोगका उपाध्यक्ष अर्थात् सेनाका एक प्रमुख थिए। सीका सबैभन्दा भरपर्दा सैन्य खम्बा मानिने उनको रहस्यमय मृत्युलाई चिनिया मिडियाले हृदयघात भनेर प्रचार गरे पनि भित्री सूत्रहरूले उनलाई सेनाभित्रबाट दिइएको चरम मानसिक दबावका कारण ढलेको बताइन्छ। उनको मृत्यु सीको सत्ताका लागि ठूलो झट्का थियो, किनकि सीलाई सत्ताबाट हटाउनु अघि उनका सैन्य संरक्षकहरूलाई हटाउनु आवश्यक थियो। जनरल सु मात्र होइन, सीका अन्य कैयौं वफादारहरू जस्तै जनरल हे वेङडोङ, जनरल मियाओ हुआ र जनरल लिन साङ जुन जस्ता शक्तिशाली व्यक्तिहरूलाई पनि पदबाट हटाइयो वा उनीहरूको पनि त्यसैगरी रहस्यमय मृत्यु भयो भन्ने रिपोर्टहरू बाहिरिएका छन्, जसलाई चिनिया मिडियाले निरन्तर दबाउने प्रयास गरिरहेको छ। यो घटनाक्रमले चिनिया कम्युनिस्ट पार्टीभित्र एउटा गम्भीर शक्ति सङ्घर्ष चलिरहेको र सीको गुटलाई कमजोर पार्न उनका समर्थकहरूलाई निशाना बनाएको स्पष्ट हुन्छ। हुजिन्ताओको अपमान र सीको पतन। यो विद्रोहको आगोमा घिउ थप्ने काम सन् 2022को सीसीपीको बैठकमा भयो, जब सी जिङपिङले पूर्व राष्ट्रपति हुजिन्ताओलाई सदस्यहरूले भरिएको सभाबाट लाइभ भिडियोको अगाडि अपमानित गरेर बाहिर निकालिदिए। चिनिया मिडियाले यसको कारण खराब स्वास्थ्य बतायो, तर भिडियोमा हुजिन्ताओले कुनै फाइलमा केही महत्त्वपूर्ण मुद्दा उठाउन खोजेको जस्तो देखिन्थ्यो। हुजिन्ताओ कुनै कमजोर नेता थिएनन्, उनी सीसीपी भित्रको शक्तिशाली त्वानपाई अर्थात् युग लीग गुटका नेता थिए। यो गुट सधैँ केन्द्रीकृत शक्तिको विरुद्धमा र सुधारवादी विचारको पक्षमा थियो। सीले हुलाई अपमानित गरेर एउटा व्यक्तिलाई होइन, पुरै राजनीतिक गुटलाई दुश्मनी मोलेका थिए। सी जिङपिङको शक्ति कमजोर हुन थालेपछि हुजिन्ताओ र उनको गुटले मौन रूपमा बदला लिन थालेको रिपोर्टहरू बाहिर आएका छन्। न्युयोर्क पोस्ट र जापान फरवार्ड जस्ता अन्तर्राष्ट्रिय मिडियाहरूले लेखेका छन् कि हुजिन्ताओ र अन्य पुराना नेताहरूले पर्दा पछाडिबाट चीनको राजनीतिलाई नियन्त्रण गरिरहेका छन्। उनीहरूले सेनाभित्र सीका वफादार जनरलहरूलाई हटाएर आफ्ना मान्छेहरूलाई नियुक्त गरे। यसैबीच हुजिन्ताओ र उनका साथीहरूले सीसीपीको मुख्यालयमा एउटा खुल्ला पत्र पठाए, जसमा सीको व्यक्तित्व, उनको आर्थिक र कूटनीतिक असफलताले चीनलाई डुबाइरहेको र पार्टीले तुरुन्तै कदम चाल्नुपर्ने माग गरिएको थियो। चीनको इतिहासमा बुहालवाला राष्ट्रपति विरुद्ध यस्तो खुल्ला चुनौती अत्यन्तै दुर्लभ मानिन्छ। अब प्रश्न उठ्छ, यदि सी जिङपिङलाई हटाइयो भने उनको ठाउँ कसले लेला? यतिबेला यो दौडमा तीनवटा नामहरू प्रमुख रूपमा अगाडि आएका छन्, जसमा वाङ याङ, हु चुनहुवा र जनरल झाङ युसिया रहेका छन्। वाङ याङ एक सुधारवादी नेता हुन् जो पहिले पोलिट ब्युरो स्थायी समितिका सदस्य थिए, तर सी जिङपिङले 2022मा उनलाई जबरजस्ती रिटायर गरिदिएका थिए। हुजिन्ताओ जस्तै सुधारवादी सोच राख्ने र सबैभन्दा वरिष्ठ भएकाले सीको पतनपछि उनी सत्तामा फर्कन सक्ने बलियो सम्भावना छ। यस्तै अर्का सम्भावित पात्र हुन् हु चुनहुवा। उनी युथ लिग गुटका एक शक्तिशाली नेता र हुजिन्ताओका निकट सहयोगी हुन्। कुनै समय उनलाई चीनको अर्को प्रधानमन्त्री मानिएको थियो, तर सीले अन्तिम समयमा उनको नाम सूचीबाट हटाएका थिए। हुजिन्ताओको पूर्ण समर्थन र पार्टीभित्र बलियो पकड भएकाले उनी राष्ट्रपतिको दौडमा एक प्रमुख दावेदार हुन्। यसैगरी तेस्रो सम्भावित व्यक्ति जनरल झाङ युसिया चीनका शीर्ष सैन्य अधिकारी र केन्द्रीय सैन्य आयोगका उपाध्यक्ष हुन्। उनी सीका नातेदार भए पनि हाल चीनको वास्तविक शक्ति उनकै हातमा रहेको बताइन्छ। सेनामाथिको उनको नियन्त्रणका कारण उनी पनि राष्ट्रपतिका लागि एक बलियो दावेदार हुन सक्छन्। त्यसो त सी जिङपिङ हराउनुले चीनको वर्तमान अवस्थालाई तीन विपरीत कोणबाट विश्लेषण गर्न सकिन्छ। पहिलो विश्लेषण, कमजोर हुँदै गएको शक्ति। सीको अनुपस्थिति र उनका निकटस्थहरूको बर्खास्तीले उनी शक्ति सङ्घर्षमा फस्दै गएको र कमजोर भएको सङ्केत गर्दछ। पछिल्लो एक वर्षमा सेनाका धेरै उच्चपदस्थ जनरलहरूलाई कि त हटाइएको छ कि मारिएको छ, जुन दृश्यबाटै थाहा हुन्छ कि सीले आफ्नो नियन्त्रण गुमाउँदै गएको र उनी विरुद्ध सेनाभित्रै कुनै गुट तयार भएको हुन सक्छ, जसमा पूर्व राष्ट्रपति हुजिन्ताओको गुटले सेनाका शक्तिशाली जनरल झाङ युसिया जस्ता व्यक्तिहरू मार्फत शक्ति आफ्नो हातमा लिइरहेको हुन सक्छ। वास्तवमा सीको हृदयघातको बारेमा जुन हल्ला फैलिएको छ त्यो एउटा नियोजित कारण हुन सक्छ, जहाँ सीलाई पदत्याग गर्न लगाउने एउटा रणनीति भएको विश्लेषकहरू बताउने गर्दछन्। दोस्रो विश्लेषण, झन शक्तिशाली बन्दै गरेका सी। यस्तै दोस्रो विश्लेषण हो, सी झन शक्तिशाली बन्दैछन्। अहिले जे भइरहेको छ त्यो सबै सीकै योजना हो र उनी आफ्नो शक्तिलाई अझै केन्द्रीकृत गर्दैछन्। यो विश्लेषण अनुसार सेना र पार्टीभित्रको शुद्धिकरणलाई सीले आफूप्रति पूर्ण वफादार नभएका र भविष्यमा खतरा बन्न सक्ने व्यक्तिहरूलाई हटाउने रणनीतिको रूपमा लिइएको छ। सीले 2022मा ऐतिहासिक तेस्रो कार्यकाल सुनिश्चित गरिसकेका छन्, जसले उनको शक्तिलाई अभूतपूर्व उचाइमा पुर्याएको छ। त्यसैले उनलाई यति सजिलै हटाउन लगभग असम्भव मानिन्छ। यो दृष्टिकोणमा उनको अनुपस्थिति एक रणनीतिक चाल हुन सक्ने बताइन्छ, जहाँ उनले आफ्ना विरोधीहरूलाई पहिचान गर्ने मौका पाइरहेका छन्। तेस्रो विश्लेषण, ताइवान अभियानको मास्टर प्लान। यी दुई विश्लेषण बाहेक केही विश्लेषकहरूले सीको ताइवान अभियानको मास्टर प्लानको बारेमा अनुमान लगाएका छन्। वास्तवमा सी आन्तरिक मुद्दाहरूलाई ओझेलमा पार्न दक्षिण चीन सागरमा केन्द्रित हुँदैछन्। सीको सन् 2026सम्म ताइवान कब्जा गर्ने योजनाका कारण उनी यतिबेला कुनै मास्टर प्लानमा हुन सक्छन्, किनकि विश्वको सबैभन्दा शक्तिशाली नेता जसलाई चीनमा आजीवन राष्ट्रपति घोषणा गरिएको छ, त्यस्तो व्यक्ति सी जिङपिङलाई सत्ताच्युत गराउनु आफैमा एक कठिन काम हो। त्यसैले सी जिङपिङ हराउनु यो उनको स्वेच्छा हो। हुन त सी जिङपिङ पूर्ण रूपमा गायब छन् भन्न मिल्दैन। केही दिन अघि जुलाई 7, 2025मा उनले एउटा सार्वजनिक कार्यक्रममा भाग लिएका थिए। तर यही एउटा उपस्थितिको आधारमा चीनमा सबै कुरा सामान्य छ भन्न सकिँदैन, किनकि यतिबेला त्यहाँ जे जस्ता घटनाहरू भइरहेका छन् त्यस्ता घटना विगतमा कहिल्यै भएका थिएनन्।
त्यसैले यी सबै रहस्यमय घटनाक्रमहरूलाई एकसाथ राखेर हेर्दा हामी के निष्कर्षमा पुग्न सक्छौँ भने निश्चय नै चीन आज इतिहासको यस्तो मोडमा उभिएको छ जहाँ बन्द ढोका पछाडि एउटा अकल्पनीय शक्ति सङ्घर्ष चलिरहेको छ। यो सङ्घर्षमा सी जिङपिङ कमजोर हुँदै गएका पनि हुन सक्छन् अथवा झन शक्तिशाली बन्दै गएका पनि हुन सक्छन्। अझ अर्को कुरा त चीनले ताइवानलाई आफ्नो मुख्य भूमिमा मिलाउने बताउँदै आएको सन्दर्भमा उनी कुनै ठूलो सैन्य अभियानको तयारीमा लागेका पनि हुन सक्छन्। यी तीनवटै विश्लेषणका आआफ्नै आधारहरू छन्। हामी घटनाहरूलाई जोडेर कहानी बनाउन त सक्छौँ, तर सधैँ त्यो कहानी सत्य हुन्छ भन्ने छैन। आखिर चीनमा के भइरहेको छ र अब के हुन्छ भन्ने स्पष्ट जवाफ आउन अझै केही समय लाग्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।